आज फेरि पनि हाम्रो सबै पहाडी भेगमा चाहिँ पहेँलो सुनौलो घाम लागिसकेको छ। बिहानको 7 बजीको यो दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु। यसरी बिहानको न्यानो घाम लागिसकेको छ साथीहरू। न्यानो घाम सुनौलो बिहानीको साथमा यहाँहरू सबैको दिन पनि एकदमै शुभ रहोस् भनेर म कामना गर्न चाहन्छु है त साथीहरू। हालत पत्ला छ हौ मेरो। यो भोबटीको चाहिँ सबै सामानहरू मिलाउनु पर्ने। यसमा चाहिँ मैले मजाले फुलहरू रोपौँ भनेर चाहिँ बाँसको बनाइरहेको छु। यो पनि समय निकालेर रोप्नु पर्ने, जुरेको छैन। र मैले चाहिँ आज बिहान बिहान यो सबै आँगनहरू चाहिँ मैले क्लिन गरिसकेको छु र यस्तो देखिँदैछ। किनभने यो माथिको यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्छ भने यो लप्सीको बोट हो। लप्सीको पत्ताहरू चाहिँ आजकल प्राय हावाले झर्ने गर्छ र पुरा झरेको हुन्छ। र आज चाहिँ यहाँनिर हामीले पानी पनि हाल्ने कुरो हुन्छ। र मेरो हातमा चाहिँ यो झाडु छ र झाडु चाहिँ किन भन्दा चाहिँ म तपाईँहरूलाई भन्नेछु। Hello everyone, good morning, welcome back to my YouTube channel. This is Suraj. अनि यहाँहरू सबैलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत गर्दै सबैलाई म ख्रिस्टी अभिवादन पनि भन्न चाहन्छु। र म चाहिँ झाडु लिएर जाँदैछु। र यो चाहिँ किन भन्दा चाहिँ हाम्रो चाहिँ घरको माथिको छत चाहिँ एकदमै मैला भइरहेछ है त। यो छतमा चाहिँ हामीले सफा गर्नु धेरै दिनदेखि सोचेको थियौँ, तर त्यहाँनिर चाहिँ त्यो काम गर्दाखेरि ढलाइ गर्दाखेरि चाहिने त्यो सटरिङहरू राखेको थियो साथीले, र त्यो साथीले पनि लगेर गइसकेको छ। र अहिले चाहिँ हाम्रो क्लिन गर्ने समय भएको छ र म तपाईँहरूलाई आज त्यही कामहरू गर्दै घरकै कामहरूमा व्यस्त रहनेछौँ। त्यही भिडियो चाहिँ म तपाईँहरूलाई साझा पनि गर्नेछु। र यहाँ छ यस्तो कन्डिसन देख्न सक्नुहुँदैछ। यो छत चाहिँ हामीले सफा गर्नुपर्ने छ आज। र मेरो मिसेस चाहिँ अघिदेखि सफा गर्नु थालिसकेको छ। किन यिनीहरू म सबै अहिले यहाँ यता लगाउँछु मजाले। सो यही क्लियर गर्नुपर्ने छ। यो सामानहरू एकदम हामीले सफा गरेर फेरि माथिको पनि सफा गर्नुपर्ने छ। यो ढलाइमा चलाएको काठपातहरूदेखि लिएर यो काँटीहरू सबै पुरा यताउता भएको छ। यो खुट्टाहरू घोच्ने चान्सेस हुन्छ। त्यही भएर सबै हामीले आज चाहिँ निट एन्ड क्लिन गरेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अनि के भन्दैछ यामीमाले चाहिँ? आयुषले लुगा सबै झाऱ्यो गाडीको। आयुष, यामीमा के भनेको?
यो अलिक ठुलो बनाउन काट्यो।
खै उठ्नु त, ठुलो बनाइदिन्छु। घर आऊ। बदमास गरिरहेको छ। छेउमा त नराख्नु ल यामीमालाई, अलिक यता राख्नु, अलिक पछाडि। सो अब हाम्रो काम सुरु हुनेवाला छ। अब सुरु भइसकेको छ हाम्रो काम।
उयो रेशमाहरूको गाडी जान्छ होला हौ योपालि। रेशमाहरूको गाडी जान्छ होला।
पहिला चाहिँ म सबै यो बाँसहरू यो लप्सीको पत्ताले चाहिँ निकै नै हामीलाई दग्दी दिइरहेछ। बिहानै मैले एकपल्ट झाडु लगाएको थिएँ, अहिले पुरा फेरि पत्ता पत्ता भएछ। यो एक प्रकार राम्रै हो फ्रुटहरू घरको अगाडि हुनु, तर यो पतझरको समयमा चाहिँ यसरी हुन्छ, अलिकति दुःख पाइन्छ हामीले। तर कतिपयहरूले त फेरि इको फ्रेन्डलीहरूले चाहिँ फेरि यही मन पनि पराउँछ, पत्ताहरू झरेको, अलिकति पत्ताहरूको बिचमा घरहरू भएको, जङ्गलको वरिपरि, घरको वरिपरि जङ्गल भएको साह्रै मन पराउनेहरू हुन्छ कति चाहिँ।
मेन्टेन राख्नु चाहिँ अलिकति साह्रो पर्छ। यहाँ हेर्नुहोस्, पत्ताहरू कसरी झरिरहेछ। यहाँदेखि हावाले आगो उम्कायो भने चाहिँ फेरि हामीलाई बचाउनु साह्रो पनि पर्ने अवस्था छ। तर अहिले त्यस्तो डरलाग्दो सुकरो लागेको छैन, नलाग्नु पर्ने आगो भनेर चाहिँ म सोच्दैछु। एकदम हार्डवर्क गरेर हामीले यहाँको यो तल्लो तलाकोहरू चाहिँ सबै सफा गरिसकेको छौँ। र यो पानी चाहिँ मेरो पुरा लिक हुँदै थियो, यो बनाउनै मलाई आधा एक घन्टा लाग्यो। अनि सबै यहाँको रोडाहरूदेखि लिएर मैलाहरू सबै सफा गरेर यो फ्याँक्नुपर्ने हाम्रो काम बाँकी रहेको छ। अनि पर हामीले जलाइसकेको छौँ। मैला जति पनि भएको थियो रोड साइड एरिया हामीले क्लिन गरिसक्यौँ। अब चाहिँ हामी यहाँबाट माथिल्लो तल्ला, यो फेरि हाम्रो छत पनि एकदमै मैला भइसकेको थियो। यो यतिकै अस्ति काम गरेर छोडेको छ, यो सबै फेरि क्लिन गर्नुपर्ने छ। के हो यो? यस्तो छ कन्डिसन। अब यो सबै हामीले यसलाई त यसरी बोरामा पो हाल्दै उहाँबाट उँधो त्यो गिटीमा फ्याँक्नुपर्छ हौ यिनीहरू त। बोरा लिएर आउँछु ल म। मौसम चाहिँ यस्तो छ है साथीहरू, पानी पर्ला पर्ला जस्तो हुँदैछ, एकदम कालो बादल छाइसकेको छ, तर परेको चाहिँ छैन। अहिले घाम चाहिँ यहाँ पुगिसकेको छ र यहाँदेखि यो डाँडामा पसेपछि चाहिँ यता घाम डुब्यो भन्दा पनि हुन्छ, अनि त्यस पश्चात त अँध्यारो भइहाल्छ। उफ, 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 उफ। जाडो छ, काम गर्दा मात्रै अलिकति हल्का वार्मअप हुन्छ शरीरहरू। सो अब चाहिँ हामी यो काम गर्नेछौँ।
यो सिसा तल पुऱ्याइराख्नु हौ।
सो यसरी चल्दैछ हाम्रो घरको कामहरू चाहिँ। मुक्तिदाता गाईको गोठमा जन्मिए बरिलाई, मुक्तिदाता यो संसारमा जन्मिए बरिलाई। किचन गार्डन सानो सागबारी यहाँ पनि छ। अनि यो देखेको चाहिँ कुखुरा खोर हो। त्यस पश्चात तलतिर सब्जीहरू तपाईँहरूले देख्न सक्नुहुँदैछ। हल्का सागहरू, सिमीहरू रोपेको छौँ। यहाँदेखि मुनि देखेको चाहिँ सबै अम्लिसो घारी, कुचोहरू। तलको बहिनीहरू आउँदो रहेछ उकालो, पवित्रहरू आएको जस्तो लाग्यो। मेरो मिसेसले चाहिँ आज एकदम कडी मेहनत गरिरहेको छ। कम्मर दुख्यो भन्दै पनि धर पाएको छैन। कस्तो लाग्दो रहेछ घर साफसफाइ गर्नु, घर मेन्टेन गर्नु? मजा आउँदैछ? हँ? रमाइलो हुँदैछ? खै अब म एकछिन झाडु लाउँछु, खै। दिनु पनि सागबारीहरू छ। यो तल देखेको तिनवटा सिन्टेक्स चाहिँ आइसिडिएस स्कुलको हो। माछाहरू आजकल जाडोमा बाहिर निक्लिँदैन, भित्रै बसिरहन्छ। खासमा त योहरू पनि सबै तोड्नु पर्ने त, तोड्दाखेरि यत्तिकै मैला हुन्छ। महिमा उनैको। वाह, आज चाहिँ डरलाग्दै कामहरू गराइ भयो। सबै यो मैलाहरू मैले थुपारेको छु। यसलाई चाहिँ अब म फ्याँक्नु चाहिँ एक्लै नसक्ने रहेछु। यसलाई टक्कै हामी प्लमहरू लगाउने जग्गामा यो सबै जति पनि यो सिमेन्टको ढिकाहरू छ, सबै काम लगाउनेछौँ बादमा। अब मेरो यति बढार्नु छ। भन्दा भन्दै तपाईँहरूलाई म देखाउँछु, मौसम चाहिँ कालो भएर आयो साथीहरू, के भन्नु। अब चाहिँ जाडो पलाउने रहेछ है।
आजसम्म चाहिँ मलाई जाडोको त्यस्तो फिल भएको थिएन। तपाईँहरूले देख्न सक्नुहुँदैछ, पानी पनि पर्ने रहेछ। आम्बा हो, पत्ताहरू उडेको हेर्नुहोस् त, कस्तो डरलाग्दो। पानी पर्ने भो आज, ठिकै छ, तर पानी पऱ्यो भने चाहिँ यस्तो हल्का पहाडको जाडोको हामीले महसुस पनि गर्न सकिन्छ। ओ पारितिर देख्न सक्नुहुँदैछ, यो गाउँ बस्तीतिर त कालो भएर आयो। तल तलतिरको बस्तीहरूतिर हेर्नु सक्नुहुन्छ, कालो भएर आएछ। कालिम्पोङ टाउनतिर पनि कालै भयो। सो अब म पनि यति काम गरेर चाहिँ जानेछु। सो मैले चाहिँ कम्प्लिट गरिसकेँ मेरो काम पनि, यहाँ देख्न सक्नुहुँदैछ। मलाई चाहिँ अलिकति साफसफाइ चाहिँ अलिकति भएकै राम्रो लाग्छ, सबैलाई नै त्यस्तै हो। मलाई चाहिँ अलिकति बढी साफसफाइ नै मलाई चाहिँ मनपर्छ। त्यो यस्तो सामानहरू यताउता भएको चाहिँ ट्याक्कै मन पर्दैन। त्यही भएर चाहिँ मैले आज चाहिँ मेहनत गरेर आफ्नो घरको वरिपरि सबै सफा गर्ने कोसिस गरेँ। सबै तपाईँहरूले देख्न सक्नुहुँदैछ, निट एन्ड क्लिन छ है त। सो यहाँ परबाट चाहिँ गाडीहरू कुदिरहने हाम्रो रोड हो र झर्दैछ, गाडीहरू जाने आउने क्रमहरू चलिरहेको छ। सो साथीहरू, तपाईँलाई आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो? यस्तै थियो मेरो पहाडी गाउँ बस्तीको यो केही परिवेशहरू अनि केही डरलाग्दो राम्रो कन्टेन्टहरू तपाईँहरू समक्ष मैले ल्याउन सकिरहेको छुइनँ, किनभने सानो घरमा नानी भएको कारणले गर्दाखेरि मैले घर छोडेर साह्रै टाढैतिर जानु चाहिँ म सकिहाल्दिनँ। धेरै कुरा मिलाएर मात्रै म बाहिर निक्लिनु पर्ने हुन्छ। सो तपाईँहरूलाई म डेली भ्लगमा फेरि म तपाईँहरूलाई यस्तै कुरोहरू देखाइरहनेछु। तपाईँहरूले कृपया मलाई सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई तपाईँहरूले कृपया सब्सक्राइब पनि गरिदिनु होला। आउने दिनहरूमा सायदै म तपाईँहरूलाई योभन्दा राम्रो राम्रो कन्टेन्टहरू म कलेक्सन गरेर तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछु। सो भन्दै यो भिडियोबाट भने म बिदा लिन चाहन्छु। Bye bye, take care and see you.